आज चाहिँ हामी नोड जेएसमा HTML फाइललाई कसरी रिटर्न गर्ने, रेस्पोन्डको रूपमा कसरी पठाउने त्यसलाई हेर्दैछौँ। So let's see. So यो चाहिँ एउटा मेरो बेसिक कोड हो जसमा मैले लिसन गरेको छु अनि त्यसपछि HTTP लाई चाहिँ मैले लिएको छु, HTTP मोड्युललाई, अनि यसभित्र चाहिँ मैले http.create server गरेर चाहिँ सर्भरलाई क्रिएट पनि गरेको छु। अब यसभित्र चाहिँ मैले रेस्पोन्सलाई सेन्ड गर्नुपर्ने हुन्छ। सो फर्स्टमा HTML पठाउनको लागि हामीले हेडर टाइप पठाउनु पर्ने हुन्छ। त्यसैले मैले लेख्छु res.set header है। अब सेट हेडरभित्र चाहिँ हामीले के लेख्नुपर्छ, हामीले फर्स्टमा लेख्नुपर्छ कन्टेन्ट टाइप, त्यसपछि अर्को प्यारामिटर चाहिँ हामीले दिनुपर्छ टेक्स्ट स्ल्यास HTML है, यो हामीले दिनुपर्छ। अनि यो कन्टेन्ट टाइपको चाहिँ टी पनि क्यापिटल नै लेखेको राम्रो। हुन चाहिँ यो सी र टी क्यापिटल नलेखे पनि चल्छ, तर बेस्ट प्र्याक्टिस चाहिँ यो दुइटैलाई क्यापिटल लेखेको चाहिँ राम्रो है। अब यो लेखिसकेपछि मलाई के लेख्न मन छ त्यो कुरा मैले लेख्छु। सो res.write भनेर लेख्छु मैले, res.write। त्यसपछि म यसभित्र चाहिँ अब एउटा म हेडिङ पठाइदिन्छु है। सो हेडिङ पठाउँदाखेरि हामीलाई HTML को ट्याग थाहा छ। अब यसभित्र चाहिँ मैले हेलो HTML भनेर लेख्छु है त। सो यो भनेर लेखेँ। यो लेखिसकेपछि हामी लास्टमा एउटा कुरा बिर्सिनु हुँदैन, res.end है। सो लास्टमा चाहिँ एन्ड गर्न बिर्सिनु हुँदैन। सो यति भइसकेपछि हाम्रो चाहिँ यो HTML file चाहिँ रेस्पोन्सको रूपमा जान्छ अनि यसलाई हामीले चाहिँ हेर्न सक्छौँ। हाम्रो यहाँ पोर्ट चाहिँ 3000 छ, त्यसले 3000 मा गएर चाहिँ हामीले हेर्न सक्छौँ। त्यहाँ जानको लागि एकदमै सजिलो छ। त्यसको लागि चाहिँ म मेरो क्रोममा आइसकेँ। त्यहाँ चाहिँ मैले लोकल होस्ट भनेर लेख्नुपर्ने हुन्छ। यहाँ मलाई अटो सजेसन पनि दिइरहेको छ, त्यो पनि म टाइप गरेर देखाउँछु। अनि कोलोन अनि 3000 मेरो जुन चाहिँ पोर्ट हो त्यो पोर्टको नम्बर चाहिँ मैले लास्टमा लेख्नुपर्छ। मैले इन्टर गरिसकेपछि हामीले यहाँ चाहिँ हेलो वर्ल्ड देख्न सक्छौँ। सो यसरी चाहिँ हामीले HTML फाइललाई चाहिँ नोड जेएसको सर्भरबाट चाहिँ पठाउन सक्छौँ रेस्पोन्सको रूपमा। यदि तपाईँहरूलाई जाभास्क्रिप्ट र रियाक्ट चाहिँ डिटेलमा सिक्न मन छ भने अहिले चाहिँ हाम्रो यो दसैँ तिहार अफर चलिरहेको छ, जसमा चाहिँ तपाईँहरूले 6000 पर्ने कोर्स चाहिँ केवल 1200 मा मात्रै पाउनुहुन्छ। कोर्स लिन मन लाग्छ भने चाहिँ हजुरहरूले कमेन्ट या त DM गर्न सक्नुहुन्छ।